सबैजनालाई म कक्षा 12 मा अध्ययनरत विद्यार्थी अनुष्का बुढाथोकी आज हजुरहरू समक्ष एउटा सानो कक्षा प्रस्तुति लिएर आएकी छु र मलाई यो कक्षा प्रस्तुति प्रस्तुत गर्न अवसर दिनुभएको हाम्रो नेपाली शिक्षक एचएन पाण्डेजीलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र सुरु गरौँ हाम्रो कक्षा प्रस्तुतितिर। कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा रहेको एक चिहान उपन्यास एउटा उत्कृष्ट र एउटा चर्चित उपन्यास हो र यो उपन्यासको रचना रचनाकार हृदयचन्द्र सिंह प्रधानद्वारा गरिएको हो। उनी नेपाली भाषा, साहित्य, कला र दर्शनका अथक साधक, आदर्शोन्मुख सामाजिक यथार्थवादी औपन्यासिक धाराका सशक्त कवि, समाज सुधारक, राष्ट्रवादी, प्रगतिशील विचार भएका र सामाजिक यथार्थवादी उपन्यासकार हुन्। उनले यस उपन्यासमा चाहिँ श्रमप्रतिको बोध, जातीय सहिष्णुता र राष्ट्रिय एकता, अन्तर्जातीय विवाहको विरोध, दाइजो प्रथाको विरोध, अन्य विवाहको विरोध र परम्परागत बाट चलिआएको ती कुसंस्कार र कुसंस्कृतिको विरोध, साथसाथै सामन्त परिवारले विपन्न परिवारमाथि गरेको दमन, शोषण र अत्याचारका बारेमा उनले यस उपन्यासमा प्रस्तुत गरेका छन्। यो उपन्यास विपन्न परिवार अष्टनारायणको परिवारबाट सुरु हुन्छ, जहाँ अष्टनारायण भने बिरामीले ग्रसित छन् र उनका परिवार भने उनको स्वास्थ्यका लागि निकै नै चिन्तित छन्। अष्टनारायणको आर्थिक अवस्था यति थोरै थियो कि उनले आफ्नो परिवारलाई आफ्नो स्वास्थ्यको लागि कुनै पनि खर्च नगर्नु भनेर सल्लाह दिएका थिए। आफूले आफ्नो मृत्यु हुँदाखेरि काँद्रो समेत उठाउन पैसा हुँदैन कि भनेर चाहिँ उनले जमिनबाट रु 25 रुपियाँ गारेको पनि उनले आफ्नो परिवारलाई भनेका थिए। तर उनको त्यो अवस्था भने तिनका परिवारले देख्न सकेका थिएनन्। त्यसैले उनलाई झारफुकको विधिले चाहिँ उनको उपचार गर्ने भनेर चाहिँ अठोट गरे, तर उनी भने सफल भएका थिएनन्। त्यसपछि उनको अवस्था भने एकदमै ग्रसित थियो। त्यही भएर चाहिँ उनले ऋण तिरेर पनि अष्टनारायणको चाहिँ हामीले उपचार गर्नुपर्छ भनेर उनले अरूबाट चाहिँ ऋण तिरेर उनले डाक्टर गोदत्त प्रसादको चाहिँ घरमा गए र डाक्टर गोदत्त प्रसादको घरमा जाँदाखेरि चाहिँ गोदत्त प्रसादले माने, किनभने उनी चाहिँ एकदमै लोभी थिए, एकदमै लालची नै थिए। अनि उनलाई चाहिँ बिना पैसाको, बिना निःशुल्क पैसाको चाहिँ उनले कसैको उपचार गर्दैनथे, तर उनले चाहिँ त्यो बेला चाहिँ माने। र जब उनी अष्टनारायणको घरमा गएका थिए त्यो बेला चाहिँ उनले उपचार गर्ने क्रममा उनको नजर भने अष्टनारायणको तरुनी छोरी नानी थकुमा चाहिँ गयो। उनी चाहिँ उनमा चाहिँ मोहित हुन थाले। त्यसपछि उनी यति मोहित भए कि हरेक अफिसको काम गरिसकेपछि अष्टनारायणको घरमा उनको उपचार गर्नको लागि नभएर कि उनको तरुनी छोरी नानी थकुसँग चाहिँ भेट हुन्छ कि भनेर चाहिँ उनी जाने गर्दथे र उनको चाहिँ निःशुल्क उपचार पनि गर्छु भनेर पनि भनेका थिए। तर अष्टनारायणलाई फेरि काहीँ न काहीँ यो अलि अर्कै लागेको थियो कि एक्कासी चाहिँ निःशुल्कमा कसरी उपचार गर्छ भनेर। र अकस्मात एक दिन अष्टनारायणको चाहिँ मृत्यु भएको थियो र उनी समाजसेवी भाव भएका कारणले चाहिँ समाजमा उनको मृत्युका कारणले चाहिँ रुवाबासी पनि चल्न थाल्यो। र त्यसपछि अष्टनारायण, डाक्टर गोदत्त प्रसाद र नानी थकुको चाहिँ प्रेम सम्बन्ध चाहिँ अलि बढी नै हुन थाल्यो। र एक दिन चाहिँ उनको मृत्यु हुँदाखेरि काँद्रो समेत उठाउन पैसा नभएको कारणले अष्टनारायणको जेठो छोरो शिवनारायण र नानी थकु गोदत्त प्रसादको घरमा चाहिँ रु 25 रुपियाँ ऋण तिर्नको लागि चाहिँ, ऋण लिनको लागि चाहिँ उनी गएको थिए। तर गोदत्त प्रसादले चाहिँ म 25 रुपियाँभन्दा पनि बढी सहयोग गर्छु भनेर चाहिँ उनीहरूलाई सहानुभूति चाहिँ दिएका थिए। र उनले चाहिँ त्यही पैसाको कारण, पैसाले नै नानी थकुको चाहिँ जवानी चाहिँ लुट्नुपर्छ भनेर पनि योजना गराएका थिए। र हाम्रो नानी थकु भन्ने एकदमै सोझी थिइन्, एकदमै सरल थिइन् र उनी चाहिँ गोदत्त प्रसादको मायाजालमा चाहिँ परेर नै छाडिन्। र त्यही माथि चाहिँ उता हर्षनारायण र पुतली तामाङको फेरि अन्तर्जातीय विवाह पनि भयो। अनि त्यसपछि उनीहरूको त्यो प्रेम सम्बन्ध यति धेरै भइसकेको थियो कि गाउँभरि चाहिँ उनीहरूको बारेमा चाहिँ हल्ला चाहिँ चलेको थियो र काहीँ न काहीँ त्यसै गरेर चाहिँ उनको अष्टनारायणको परिवारसम्म पनि यो कुरा चाहिँ पुगिहाल्यो। अनि त्यो भएको कारणले चाहिँ यो एकदमै अन्मेल सम्बन्ध भएको कारणले चाहिँ अष्टनारायणको परिवारले चाहिँ यो सम्बन्ध हटाउनुपर्छ भनेर नानी थकुलाई चाहिँ सम्झाए र नानी थकु र राम खेलवान राउतको चाहिँ विवाह गरे। र त्यसपछि त्यहाँ परिवारमा लगभग अलि सबै राम्रै भइसकेको थियो र एक दिन चाहिँ गाउँमा एक्कासी बाढी आएर चाहिँ सबै परिवारलाई चाहिँ बाढीले बगाएर चाहिँ सबै चिहान भयो। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।